Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार, लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षको पर्खाइमा बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज हामीमाझ हुनुहुन्छ लोकदोहोरी गायक तथा मोडल दिनेश थापा। चञ्चले स्वभावका, सानैदेखि गीत सङ्गीतप्रति मोह राख्ने, विद्यालय र गाउँको मेला पर्वमा गीत गाउने उनी दोहोरी साँझबाट आफू सफल गायक बन्न पुगेको उनको जीवन सङ्घर्ष र सफलताको बारेमा यसरी व्यक्त गर्छन्।
नमस्ते, म लोकदोहोरी गायक मोडल दिनेश थापाको लाइक नेपालको यो जीवन सङ्घर्ष कार्यक्रम हेरेर बस्नुहुने स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण यहाँहरूलाई मेरो हृदयदेखि नमस्कार टक्र्याउन चाहन्छु। र आज लाइक नेपालले म एउटा लोकदोहोरीको क्षेत्रमा अथवा एउटा कला क्षेत्रमा लागेको एउटा व्यक्तिलाई आफ्नो जीवन चरणदेखिको भोलि भविष्यका कुराहरूसम्म राख्ने एउटा जुन अवसर दियो, त्यसको लागि लाइकनेपाल.कमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र भन्नुपर्दा मेरो जन्म 2042 साल असार 16 गते असारको समय यस बिहिबारको दिन बुबा लालबहादुर थापा अनि आमा तिलकुमारी थापाको कोखबाट गोर्खा जिल्लाको नामजुङ गाविस वार्ड नम्बर 5 मा भएको हो। सानो छँदा म अलिकति चञ्चले स्वभावको, एकदमै धेरै चल्ने जिस्किने र अलिकति जुन बच्चाहरू अलि एउटा सानो चरीहरू जस्तै फुरफुर गरेर हिँड्ने प्रकारको थिएँ। त्यस कारण धेरै अलिकति चोटपटकहरू पनि मलाई धेरै लाग्ने गर्थ्यो र बुबा मम्मीले पछि भन्नुहुन्छ। र मेरो परिवारमा चाहिँ सातौँ सन्तानको रूपमा परिवारको कान्छो सदस्य हो म। र मेरो चारवटा दिजूहरू होइसिन्छ, मेरो दुईवटा दाइ होइसिन्छ परिवारमा, अहिले मम्मी बुबा होइसिन्छ। जति बेला म सानो थिएँ र मलाई चाहिँ एकदमै सानै उमेरमा मलाई स्कुल जानको लागि चाहिँ असाध्यै हतार हुन्थ्यो र अरू दाइ दिजूहरू र गाउँका छरछिमेकका मान्छेहरू स्कुल गएको देख्दाखेरि म पनि सानो कापीको पाना बोकेर अथवा चाहिँ कुनै काठ दाउरा बोकेर म पनि स्कुल जान्छु, म तोते बोल्दै त्यस्तो गरेर म हिँड्थेँ अरे, त्यस्तो भन्नुहुन्थ्यो। र म सानै उमेरमा भर्ना भएँ र मैले एसएलसीसम्मको अध्ययन कक्षा 1 देखि शिशु क्लासदेखि कक्षा एसएलसीसम्मको अध्ययन चाहिँ मैले हाम्रो श्री जनशक्ति माध्यमिक विद्यालय नामजुङ 5बाटै मैले चाहिँ पुरा गरेँ। र सानै छँदा चाहिँ म चाहिँ गीत सङ्गीतप्रति चाहिँ धेरै मोह चासो राख्ने मान्छे र जति बेला कट्टु लाएर अनि जति बेला चाहिँ एउटा कुनै एउटा माथि जिउमा भोटो लाएर हिँडिन्थ्यो त्यति बेलादेखि नै म गीत गुनगुनाउने। अनि मलाई एकदमै याद छ सानो समयमा एक कक्षा दुई कक्षातिर कक्षामा चाहिँ सानो कार्यक्रम हुन्थ्यो। त्यति बेला मलाई सरहरूले चाहिँ ल फलानु पनि गाउनुपर्छ भनेर सर मिसले हात समातेर अगाडि लिएर आउनुहुन्थ्यो। अनि त्यति बेला मैले एकदमै डराउँदै उस्तै पऱ्यो भने कपडामा पिसा फेर्दै गीत गाउँथेँ। र त्यति बेला मलाई सम्मान स्वरूप कापी सिसा कलमहरू मलाई उपहार दिनुहुन्थ्यो र मेरो लागि त्यो ठुलो एउटा पुरस्कार हुन्थ्यो। अनि त्यस्तै गर्दै म 3-4 क्लास यसरी पढ्दै गएँ र प्रत्येक यस्तो कार्यक्रममा पनि भाग लिन्थेँ मैले। र कक्षा 4 मा आइसकेपछि मैले एउटा गीत गाएँ जब हाम्रो शुक्रबारे कार्यक्रमहरू धेरै हुन्थ्यो स्कुलमा र त्यति बेला अन्य दाइ दिदीहरू धेरैजना चाहिँ सहभागी हुनुहुन्थ्यो त्यसमा। र चाहिँ हाम्रो त्यो शुक्रबारे कार्यक्रममा चाहिँ हाम्रो चाहिँ लोकगीत प्रतियोगिता थियो। त्यति बेला चाहिँ मैले एउटा गीत गाएको थिएँ, हे पानीको कलधारा बेइमानीको सङ्गुतै नगर बिग्रेला घर बार, यो गीत गाएको थिएँ। यो एकदमै गाउँको समसामयिक विषयवस्तुमा मेरो आफ्नै दिदी सुशीला थापा जो आफैमा पनि गायिका हुनुहुन्छ, उहाँले चाहिँ मलाई यो गीत लेखिदिनु भएको थियो। अनि मैले गाउँदाखेरि त्यति बेला म फर्स्ट भएँ, प्रथम भएँ।
त्यसपछि मलाई सरहरूले बोकेर अबिर लाएर अनि त्यसपछि चाहिँ ठुलो नोटबुक अनि त्यसपछि चाहिँ मलाई चाहिँ त्यति बेला एउटा चाहिँ हिरो कलम पुरस्कार दिनुभयो। त्यति बेला चाहिँ मलाई छाती फुलेर मलाई चाहिँ त्यस्तो किसिमको चाहिँ एउटा ठुलो एउटा धेरै ठुलो पुरस्कार पाएँ, अझ मैले जिन्दगीमा ठुलो उपलब्धि हासिल गरेँ जस्तो महसुस भएको थियो। अनि सबै हाम्रो चाहिँ हेड सरहरूदेखि लिएर सबै सर म्यामहरूले धेरै माया गर्नुहुन्थ्यो। र त्यसपछिका दिनहरूमा कक्षा 4 पछाडिका दिनहरूमा जति पनि शुक्रबारे कार्यक्रमहरू विभिन्न फङ्सनल प्रोग्रामहरू हुन्थ्यो स्कुलमा, त्यति बेला मेरो लागि चाहिँ अनिवार्य नै भयो, मैले अनिवार्य भाग लिनुपर्ने भयो। किन भन्दा तिमीले राम्रो गर्छौ, तिमीले गरेको चाहिँ तिमीले गाएको गीतहरू हामीलाई चाहिँ एकदमै मनपर्छ र चाहिँ दिनेश थापाले चाहिँ अनिवार्य रूपमा भाग लिनुपर्छ यो कार्यक्रममा चाहिँ भन्नुहुन्थ्यो। त्यसपछि सर म्यामहरूले मलाई धेरै हौसला गर्नुहुन्थ्यो। त्यति बेला हाम्रो कृष्णप्रसाद लामिछाने सर हेडमास्टर भइसिन्थ्यो, अनि त्यसै गरेर चिरञ्जीवी काप्री सरहरू हुनुहुन्थ्यो, विष्णु काप्री सर हुनुहुन्थ्यो, त्यसै गरेर पूर्णमाया उन्त म्याम जसले चाहिँ मलाई धेरै इन्करेज गर्नुहुन्थ्यो, धेरै उत्साह हौसला दिनुहुन्थ्यो, काखमा लिनुहुन्थ्यो, तिमी एकदमै धेरै राम्रो गाउने मान्छे। त्यसपछिका दिनमा कक्षा 4बाट यस्ता शुक्रबारे कार्यक्रमहरू जति पनि कार्यक्रमहरू हुन्थे त्यस्तोमा लोक दोहोरी अथवा लोकगीत सङ्गीतको कार्यक्रममा चाहिँ म एसएलसीसम्म कहिले पनि सेकेन्ड हुनु परेन, जहिले पनि प्रथम भएँ। र पढाइको कुरा गर्दाखेरि म कक्षा 4-5 क्लाससम्म दोस्रो तेस्रो राम्रो पढ्थेँ, दोस्रो तेस्रो एकदमै भइराख्थेँ। त्यति बेला भएपछि अब चाहिँ जब गीत सङ्गीततिर लाग्दै गइयो अनि त्यसपछि चाहिँ अब बिस्तारै अब चाहिँ आफ्नो ध्यानहरू पनि अब डाइभर्ट हुँदै गयो, पढाइमा अलिकति कम भएको हो कि जस्तो लाग्यो। हुन त म स्कुलमा जति सरहरूले पढाउनुहुन्थ्यो त्यतिमै म आफूले चाहिँ घरमा तयारी नगरिकन परीक्षामा त्यसरी जाँच दिन जान्थेँ र राम्रै किसिमको त्यस्तो रिजल्टहरू पनि आउँथ्यो र एकदमै घोटिएर त्यस्तो पढ्ने व्यक्ति पनि म होइन। र अनि गीत सङ्गीतमा लाग्दै गइयो अनि सर म्याडमहरूको चाहिँ धेरै उत्साहले गर्दाखेरि अनि पछि कक्षा 4देखि एसएलसीसम्म चाहिँ म लोकगीतको कार्यक्रममा म कहिले पनि सेकेन्ड भइनँ, जहिले पनि प्रथम मात्रै भएँ। जबकि दिनेश थापाले भाग लिइसकेपछि हामीले भाग नलिँदा पनि हुन्छ, पार्टिसिपेट नगर्दा पनि हुन्छ भन्नुहुन्थ्यो अरू दाइ दिदीहरूले, अरू साथीहरूले, अरू सहकर्मीहरूले। तर त्यसरी अनि मैले पछिल्लो चरणमा अनि वक्तित्व कलाहरू त्यस्तै गरेर चाहिँ अब अन्य खेलहरूमा जस्तै भलिबल, टेबल टेनिस यस्तोमा पनि मैले आफ्नो चाहिँ निबन्ध प्रतियोगिताहरू हुन्थ्यो, यस्तोमा पनि प्रथम हुन्थेँ, वक्तित्व कलाहरूमा पनि प्रथम हुन्थेँ। र मलाई याद छ त्यस्तै 4-5 कक्षामा हाम्रो चाहिँ गोर्खा खानेपानी एउटा सरसफाइ सम्बन्धीको एउटा चाहिँ वक्तित्व कला थियो, त्यति बेला चाहिँ म प्रथम भएको थिएँ। खानेपानी सरसफाइ र विद्यार्थी जीवन भन्ने चाहिँ एउटा चाहिँ टाइटलमा चाहिँ मैले चाहिँ त्यति बेला एउटा बोल्नुपर्ने थियो र त्यति बेला मैले एकदमै गहन बोलेको थिएँ। र त्यो बोलेर जति बेला म प्रथम भएँ त्यति बेला चाहिँ एउटा चाहिँ जिल्लाको कार्यक्रम भएको भएर मलाई नगद पुरस्कार पनि मलाई लाग्छ त्यति बेला 41-42 सय कति नगद पुरस्कार दिनुभएको थियो। आजभन्दा अब करिब करिब यो 25-26 वर्ष अगाडिको कुरा, त्यति नगद पुरस्कार चाहिँ त्यति बेला धेरै ठुलो परिमाणको पुरस्कार थियो। अनि त्यसै गरेर चाहिँ सरसफाइ सम्बन्धीको भए भएर मलाई डिटोल साबुनहरू अनि त्यस्तै गरेर चाहिँ टावेलहरू यस्तै सरसफाइ सम्बन्धीका चाहिँ मलाई पुरस्कारहरू ठुलो पुरस्कार दिनुभएको थियो। अनि त्यति बेला जति बेला म रातो अबिर लाएर म दगुर्दै म घरमा गएर चाहिँ त्यो पुरस्कारको चाहिँ जुन राशि मैले बुबा आमालाई थमाउँथेँ, वाह मेरो छोरा स्याबासी भनेर एकदमै एकदम छाती फुलाउनुहुन्थ्यो र एकदमै ठुलो गर्व गर्नुहुन्थ्यो। र मेरो बुबा चाहिँ पेसाले रिटायर पुलिस हुनुहुन्छ, मम्मी अब गृहिणी घरको, अनि त्यसरी नै अब गाउँतिर कृषि व्यवसायहरू यस्तै हुन्थ्यो। बुबा जब जति बेला चाहिँ पुलिसको चाहिँ सर्भिस सकेर चाहिँ घर आउनुभयो, त्यसपछि अब घर गृहस्थीमै खेती किसानमै लाग्नुभयो। र त्यसै गरेर मेरो दाई नेपाल आर्मीको रिटायर हुनुहुन्छ मेरो ठुलो दाई, अनि माइल दाजु आफैमा होटल व्यवसायी हुनुहुन्छ। र त्यसै गरेर मेरो ठुलो दाई पनि जति बेला नेपाल आर्मीमा कार्यरत हुनुहुन्थ्यो अनि दिपायल डोटी अथवा चाहिँ सुर्खेत महेन्द्रनगरबाट चाहिँ त्यति बेला एउटा रेडियोमा कार्यक्रम हुन्थ्यो र उहाँले पनि एकदमै मिठो गीत गाउनुहुन्थ्यो अनि एकदमै डायरी जम्मा पार्नुहुन्थ्यो, पुराना पुराना गीतहरू चाहिँ कलेक्सन गरेको ठुलो डायरी हुन्थ्यो दाईको घरमा। अनि त्यो डायरी मैले पढ्थेँ। डायरी पढ्दाखेरि चाहिँ मलाई पनि ओहो यो दाइले यस्तो यस्तो गीतहरू आफै गाउनको लागि होला कि, अनि त्यसपछि त्यो गीतहरू हेर्दै अनि त्यसपछि मैले पनि गाउने कोसिस गर्थेँ अनि रेडियो सुन्थेँ। अनि गएर म जब सानो हुँदाखेरि अब पढाइको अलावा, स्कुलको अलावा अनि गोठालो जान्थेँ कहिलेकाहीँ। गाउँमा घरमा त्यति धेरै काम त गर्नु पर्थेन, किनकि मेरो अब दिजूहरू दाईहरू धेरै होइसिन्थ्यो। म सानो परिवारको एकदम पुलपुल्याटमा चाहिँ हुर्किएको केटो, त्यति काम त गर्नु पर्थेन, तैपनि म गोठालो जान्थेँ, मलाई एकदमै मन पर्थ्यो। अनि गाउँमा मेलापात भयो भने दाई दिजूहरू कतै मेलापातमा जानुभयो भने गाउँमा त अब छरछिमेकमा त्यस्तो किसिमको हुन्छ र मेलापातमा जानुभयो भने मलाई चाहिँ मनोरञ्जनको लागि कुनै रुखमा चढाएर गीत गाउनको लागि अथवा चाहिँ डिलमा बसाएर गीत गाउनको लागि चाहिँ मलाई लिएर जानुहुन्थ्यो। अनि त्यसरी मैले चाहिँ गीत गाइदिन्थेँ र चाहिँ कुनै सानो कुनै गल्ती गरिहालेँ भने एकदम मिठो बोलेर कुनै गीत गाइदिएर म उहाँहरूलाई फुरुक्कै पारिहाल्थेँ बुबा मम्मीलाई, त्यस्तो थियो। र अनि दाइले पनि त्यसरी गीत गाउनुहुन्थ्यो र चाहिँ मेरो दाइ दिलबहादुर थापाबाट पनि म धेरै प्रभावित भएँ। र स्कुलमा सुशीला थापा मेरो दिजु हुनुहुन्थ्यो, उहाँले पनि गीत गाउनुहुन्थ्यो, हरेक कार्यक्रममा भाग लिनुहुन्थ्यो र उहाँले इन्करेज गरेर चाहिँ मलाई लाग्छ आज यो क्षेत्रमा म छु। र दिदीले पनि धेरै गीतहरू रेकर्ड गर्नुभएको छ सुशीला थापाले। स्कुलबाट हुने प्रावि स्तरको कार्यक्रमहरूमा म नाच्नको लागि धेरै गोर्खा जिल्लाका धेरै अधिकांश विद्यालयहरूमा म गएको छु अनि धेरै ठाउँबाट चाहिँ प्रथम द्वितीयको पुरस्कारहरू चाहिँ चेपेर लिएर आउँथेँ। स्कुलले ठुलो सम्मान गर्थ्यो, अगाडि चाहिँ लाइन हुन्थ्यो अथवा चाहिँ अगाडि त्यो जुन एसेम्ब्लीमा मलाई चाहिँ अगाडि बोलाएर पुरस्कार गर्नुहुन्थ्यो। सारा विद्यार्थी करिब करिब 600-700 800 जनाले चाहिँ ताली बजाएर मलाई सम्मान गर्दाखेरि मलाई म विद्यार्थी होइन अथवा चाहिँ म दिनेश थापा होइन, म अर्कै कुनै मान्छे होला जस्तो मलाई अजीब त्यति बेला महसुस हुन्थ्यो। सानो उमेरमा एउटा सानो पुरस्कार पनि मेरो लागि ठुलो लाग्थ्यो। र अनि पछि विद्यालय जीवनमा म त्यसरी नै अगाडि बढ्दै गएँ, पढ्दै गएँ। र घरायसी जीवनमा पनि अब जस्तै अब बुबा आमा दाइ दिदीहरूले पनि मैले चाहिँ त्यसरी चाहिँ पुरस्कार जित्ने र अलिकति कला क्षेत्रतिर चाहिँ अलिकति राम्रो गर्ने, गाउँलेहरूले पनि माया गर्ने, त्यस्तो गर्नुभएको कारणले गर्दा पनि मलाई धेरै माया गर्नुहुन्थ्यो। त्यसपछि सदन नेताहरू भएर चाहिँ म कन्टिन्यू निरन्तर रूपमा करिब करिब 4-5 वर्ष म जति बेला रहेँ अनि सदन नेताको भूमिका पनि मैले निभाएँ। त्यसपछि सदन नेता भइसकेपछि अनि हरेकलाई चाहिँ मैले चाहिँ अब कसरी चाहिँ कोअर्डिनेसन गर्ने त्यस्ता किसिमका चाहिँ एउटा चाहिँ नेतृत्व क्षमता पनि मसँग बढ्दै आयो। र स्कुल पढ्दाखेरि गीत प्रतियोगिता भयो भने अथवा चाहिँ कुनै निबन्ध प्रतियोगिता भयो भने अथवा चाहिँ कुनै अब वक्तित्व कलाहरू भयो भने, कविता प्रतियोगिताहरू भयो भने अथवा चाहिँ कुनै अब कुनै खेलहरू भयो भने म भलिबल पनि एकदमै राम्रो खेल्थेँ, रेस खेल्थेँ। र अनि त्यस्तो भयो भने स्कुलबाट सबैभन्दा पहिलो छनौटमा म पर्थेँ र चाहिँ मैले नै सबै टिमहरू मिलाएर लिएर जानु पर्थ्यो र धेरै ठाउँमा म दोस्रो तेस्रो पुरस्कारहरू जितेको छु। र जब वार्षिक उत्सव अभिभावक समारोह हुन्थ्यो त्यति बेला मैले स्कुलको तर्फबाट एउटा विद्यार्थीको चाहिँ एउटा नेतृत्व गर्दै जति बेला मैले बोल्थेँ र त्यति बेला चाहिँ मैले चाहिँ जति बेला मेरो चाहिँ पुरस्कारका राशिहरू धेरै हुन्थे त्यति बेला एकदमै मेरो मम्मी बुबा पनि एकदमै खुसी हुनुहुन्थ्यो। गाउँले दिदीबहिनी आमा बुबा दाजुभाइहरू सबैजनाले चाहिँ छोरा होस् त यस्तो पो होस् त भनेर भन्नुहुन्थ्यो अनि मलाई धेरै खुसी लाग्थ्यो। र पछि गएर 9-10 कक्षामा आइसकेपछि पनि अनि विभिन्न कार्यक्रमहरूको लागि म गोर्खा जिल्लाको धेरै विद्यालयहरूमा पुगेको छु र धेरै विद्यालयहरूबाट मैले पुरस्कार हासिल गरेर आएको छु। मेरो चाहिँ बाल्यकाल जीवन चाहिँ मेरो यसरी नै कटेको छ। त्यसपछि जब मैले एसएलसी करिब करिब 57-58को ब्याजमा मैले एसएलसी पास गरेँ र एसएलसी पास गरिसकेपछि म पढाइको सिलसिलालाई लिएर अथवा चाहिँ आइएबिएको पढाइको सिलसिला लिएर म काठमाडौँ आएँ। काठमाडौँमा आइसकेपछि त्यति बेला मलाई बुबा मम्मीले, मलाई अझै पनि याद छ, 1600-1700 रुपियाँ मलाई चाहिँ दिनुभएको थियो थमाइदिएर। अनि म एकजना गाउँकै एकजना साथीसँग काठमाडौँ आएँ पढ्ने सिलसिला एकदम उच्च अभिलाषा बोकेर आएँ। अनि त्यसपछि आउँदाखेरि म त्यस्तै स्वयम्भूमा कहाँ झरेँ, त्यति बेला मलाई केही पनि थाहा थिएन। मेरो दादाहरू त यहीँ बसिन्थ्यो, त्यति बेला डल्लोमा बसिन्थ्यो। अनि त्यसपछि अनि उहाँहरूकै घरमा जानको लागि भनेर, रुममा जानको लागि भनेर म आएँ। स्वयम्भूमा झरेपछि अनि बाटोमा एउटा पुलमा चाहिँ त्यस्तै ढलको पुलतिर चाहिँ 4-5 जना यस्तो केटाहरू मिलेर यस्तो सेतो गोटी, 3वटा गोटी हुँदो रहेछ। त्यो 3वटा गोटीमा चाहिँ एउटामा चाहिँ कलर गरेको यस्तो क्राउन प्रकारको एउटा कलर गरेको गोटी हुन्थ्यो। त्यो गोटी चाहिँ हामीले चाहिँ चुज गर्न सकियो भने चाहिँ जस्तै हामीले कति 5 रुपियाँमा थापेको छौँ भने त्यसको चाहिँ 15 रुपियाँ आउने, त्यस्तो किसिमको त्रिबल आउने किसिमको चाहिँ एउटा त्यो गेम खेलाउँदो रहेछ। उनीहरूको चाहिँ एउटा नियत नै त्यस्तो किसिमको ठग्ने किसिमको नियत रहेछ। अनि मेरो साथीले खेलौँ न त भन्यो, 1700 रुपियाँ गोजीमा छ। अनि त्यसपछि ल नि त एकछिन खेलौँ भनेर अनि त्यो खेल्न बस्यो। खेल्न बस्दाखेरि अनि उनीहरूले करिब करिब मेरो 500-600 रुपियाँ चाहिँ उनीहरूले लुटिदियो।
लुटेपछि अनि त्यसरी चाहिँ गाउँबाट लिएर आएको, अनि त्यसरी चाहिँ त्यही अब कोठा गर्नु पर्यो, त्यसैले चाहिँ अब चाहिँ भर्ना गर्नु पर्यो, त्यसैले चाहिँ अब चाहिँ मैले अब हरेक आवश्यक सरसामग्रीहरू किन्नु पर्यो। र 500 रुपियाँ तिनीहरूले चाहिँ लुटिदियो, नियत बस्ने उनीहरूले चाहिँ लुटिदियो। यदि हामीले चाहिँ त्यो जित्यो भने उनीहरूले चाहिँ अलि उतापट्टि लिएर गएर चाहिँ उनीहरूले लुटपाट गरेर भने पनि त्यो पैसा चाहिँ उनीहरूले कसरी कुनै हालतमा पनि हामीलाई लान दिँदो रहन्छ। त्यसपछि अनि मेरो 500 लुटिदिएपछि म एकदमै धेरै बाबेल भएर रोएँ। जति बेला एउटा चाहिँ सानोमा एउटा आलो काँचो बुद्धिमा मैले नखेल्नु पर्ने थियो खेलेँ। त्यसपछि त्यो अझै पनि मलाई एकदमै झलझली याद आउँछ, त्यस्तो जिन्दगीमा त्यस्तो कहिले पनि गर्न हुँदो रहेछ, त्यस्तो खेल्न हुँदो रहेछ जस्तो महसुस भयो। त्यसपछि आएर काठमाडौँमा मैले सरस्वती कलेजमा, जुन हाम्रो सोह्रखुट्टेमा सरस्वती कलेजमा मैले भर्ना गरेँ, आइए पढ्नको लागि कमर्समा भर्ना गरेँ। र अनि त्यसपछि त्यसलाई पढाइलाई अब म आफू दाईहरूकोमा त्यति बेला बसिनँ म, र आफैले एकजना मेरो गाउँदेखि नै पढ्दै आउनुभएको मेरो एउटा साथी हुनुहुन्थ्यो, प्रदीप राज हुन्त, जो मेरो एकदम सानैदेखिको साथी, उसले र मैले सँगै अब एसएलसी पास गरेको। अनि त्यसपछि अनि ऊ र म बस्ने गरेर काठमाडौँ आयौँ। अनि त्यसपछि मैले सरस्वती क्याम्पसमा भर्ना गरेँ। अब क्याम्पसमा भर्ना गरेँ, अब काठमाडौँ आइसकेको छु, सधैँ बुबा आमालाई चाहिँ मलाई खर्च दिनुहोस् अथवा चाहिँ मलाई चाहिँ यति पैसा चाहियो त्यो पैसा चाहियो भनेर चाहिँ सताउने अथवा रुने कराउने नियत चाहिँ मेरो भएन। र अब काठमाडौँ आइसकेपछि त मैले पनि त केही गर्दै आफैले पढ्नुपर्छ, उच्च शिक्षा हासिल गर्नुपर्छ भन्ने त्यस्तो किसिमको चाहिँ मेरो मनमा आयो। र मैले सरस्वती क्याम्पस भर्ना गरेँ। त्यसपछि अनि मैले ठमेलको रेस्टुरेन्टमा जागिर गर्न थालेँ, जब गर्न थालेँ। त्यसपछि त एकदमै 14 घन्टा 12 घन्टा यस्तो काम गर्नुपर्ने भइसकेपछि त अनि त्यसपछि चाहिँ निन्द्रा लाग्ने, कलेज पनि अब समयमा जान नसक्ने, अनि त्यसपछि त्यही अनुसारको चाहिँ अब चाहिँ कलेजको फी, कोठा भाडा, अनि त्यसपछि नि अब आफूले खाना बनाउनु पर्यो, खाना खानु पर्यो, त्यसै गरेर चाहिँ आफ्नो अब चाहिँ कलेजका ड्रेसहरूदेखि लिएर चाहिँ कापी किताबहरूदेखि लिएर आफ्नो व्यक्तिगत खर्चहरूदेखि लिएर धेरै ती चाहिँ सबै कुराहरू मेन्टेन गर्नको लागि चाहिँ मलाई एकदमै गाह्रो भयो। त्यसपछि मैले त्यो वर्ष कलेज नै छोडेँ। अनि त्यसपछि अनि पछि मैले फेरि त्यसरी नै चाहिँ रेस्टुरेन्टमा जागिर खाँदै गएँ। अनि मैले मनमोहन मेमोरियल कलेजमा, मैले प्राइभेट कलेज थियो सोह्रखुट्टेमै, मनमोहन मेमोरियल कलेजमा मैले चाहिँ भर्ना गरेँ। र भर्ना गरेपछि अनि त्यसरी चाहिँ जागिर खाँदै अनि त्यसरी मैले चाहिँ +2 पास गरेँ मनमोहन मेमोरियल कलेजबाट। र त्यति बेला मनमोहन मेमोरियल कलेजमा चाहिँ मेरो मर्निङमा क्लास हुन्थ्यो। त्यसपछि करिब त्यस्तै 62, 61, 62 सालतिर अनि म दोहोरी साँझतिर लागेँ। मेरो एकजना दिदी हुनुहुन्थ्यो जो दोहोरीमै काम गर्नुहुन्थ्यो, मेरो गाउँकी दिदी कविता भण्डारी भन्ने, अहिले त उहाँ विदेशमा हुनुहुन्छ। र उहाँले चाहिँ मलाई त दोहोरीमा जागिर खान्छस् भनेर भन्नुहुन्थ्यो। सानो छँदाखेरि अथवा चाहिँ स्कुल पढ्दाखेरि म महिलाहरूको चाहिँ समूहमा बसेर महिलाको स्वर निकालेर चाहिँ एकदम मिठो स्वरमा गीत गाउँथेँ। र चाहिँ पछि अब जब 2-3 वर्ष चाहिँ मेरो चाहिँ जब ग्याप भयो, त्यसपछि अलिकति उमेर पनि चढ्दै गएको कारणले गर्दा पनि अलिकति आफूलाई चाहिँ कस्तो लाग्यो भने आवाज स्वर पनि अलिकति मोटो हुँदै गएको हो कि जस्तो महसुस भयो। अनि दिदीले चाहिँ त्यस्तो किसिमको दोहोरीमा गाउँछौ त तिमीले भन्नुभयो। अनि मैले हुन्छ नि त ल भनिसकेपछि मलाई पनि एकदम उत्साह थियो। अब रेस्टुरेन्टमा काम गरिराख्ने मान्छे, म त एकदमै गीत सङ्गीतलाई एकदम माया गर्ने मान्छे, एकदम चासो राख्ने मान्छे। अनि त्यसपछि त्यति बेला सुन्धारामा चाहिँ श्रीमहल दोहोरी साँझ भन्ने थियो, पुकार दोहोरी साँझ, त्यस्तै गरेर दोभान दोहोरी साँझ, बरपिपल दोहोरी साँझ, एकदमै कमै मलाई लाग्छ 3टा 4वटा मात्रै दोहोरी साँझ थियो होला त्यति बेला। अनि म गएँ, अनि एकदम चाहिँ अब सानो मान्छे, फुच्चे मान्छे, अनि सबैको दाइ दिदीहरू हुन्थे, एकदम डर लाग्थ्यो। त्यहाँमाथि अब फेरि केही नजान्दाखेरि जति बेला अब त्यहाँ एकदम टाइमिङमा गाउने भनिन्थ्यो, स्वरमा गाउने भनिन्थ्यो, कति बेला उठान कति बेला चाहिँ गर्ने अब केही थाहा हुन्थेन। अनि नयाँ हुँदाखेरि अनि त्यसरी दाइजूले यसरी गाउने हो भनेर केही कुराहरू भने भने पनि आफूलाई एकदम मनमा बिच्थ्यो, ओहो दाईहरूले यसरी राम्रो गाउनु भएको छ, मैले कसरी राम्रो गर्ने होला। र चाहिँ अनि केही कुरा नजान्दाखेरि हरेक विषय अथवा हरेक क्षणमा चाहिँ आफूले सानो भएर काम गर्दा कुनै पनि एउटा सानो प्रोफाइलमा, लो प्रोफाइलमा बसेर काम गर्नको लागि त हरेक कुरामा गाह्रो छँदैछ हैन। ठुला मान्छेहरूको भनाइ सहनुपर्ने, अन्याय अत्याचार सहनुपर्ने, उहाँहरूको चाहिँ एकदमै अन्डरमा बसेर काम गर्नुपर्ने कुरा त धेरै गाह्रो नै भइहाल्छ। मलाई एकदमै गाह्रो भयो। अनि त्यसपछि अनि मैले तैपनि त्यो गाह्रोलाई महसुस नगरिकन अनि मैले गीतहरू सिक्दै गएँ। त्यति बेला एकदमै बसेर गाइन्थ्यो। अनि त्यसरी म अलिकति एकदम पातालो जिउ भएको, अनि त्यसरी एकदमै झिल्के पाराले गीत गाउँथेँ। झिल्के, अनि मलाई सबैजनाले मलाई चाहिँ ए झिल्के झिल्के भनेर मलाई जिस्क्याउँथे। अनि त्यसपछि म उहाँहरूको चाहिँ त्यो उत्साहमा झन् एकदमै राम्रो गाउँदै गएँ। अनि दुई चारवटा अन्य दोहोरी साँझहरूतिर पनि काम गर्दै गएँ। र त्यसरी नै काम गर्ने दौरानमा अनि अगाडि बढेँ र चाहिँ मैले चाहिँ हाम्रो +2सम्मको चाहिँ अध्ययन मैले मनमोहन मेमोरियल कलेजबाट सिद्ध्याएँ। त्यसपछि गएर मैले फेरि दोहोरी साँझ केही काम गर्ने दौरानमा सामुखुसी रेडन कलेजनिर चाहिँ त्यति बेला दौतरी दोहोरी साँझ भन्ने थियो, त्यो पनि एकदमै पुरानो दौतरी दोहोरी साँझ। अनि त्यहाँको अब ओनर भनौँ अथवा चाहिँ साहु साहुनी उहाँहरूले पनि धेरै माया गर्नुहुन्थ्यो र हरेक कुरा अब त्यही सेलेरीबाट अब पढ्नुपर्ने, त्यही सेलेरीबाट चाहिँ कोठा भाडा तिर्नुपर्ने, त्यही सेलेरीबाट चाहिँ खानुपर्ने, बेला बेलामा घर जानुपर्ने। त्यसपछि जब मैले चाहिँ दोहोरी गाउन थालेँ, जागिर गर्न थालेँ, त्यसपछि बुबा आमालाई मैले चाहिँ मलाई यति खर्च दिनुहोस् उति खर्च दिनुहोस् भनेर मैले चाहिँ त्यो चाहिँ कहिले पनि उहाँहरूलाई दुःख दिइनँ। अनि त्यसपछि अब गाह्रो हुन्थ्यो। त्यसपछि मैले जब दौतरी दोहोरी साँझमा आएँ त्यति बेला मलाई 3500 चाहिँ मलाई सेलेरीको रूपमा मलाई फिक्स गरिदिनु भयो। अनि त्यो दौतरी दोहोरी साँझमा मलाई दीपसागर थापा जस्तै यो लोकदोहोरीको क्षेत्रमा म आउनको लागि मलाई अलिकति एउटा नेतृत्व गरेर टिम लिडर गरेर गाउन मलाई उहाँले नै मलाई सिकाउनु भएको। अनि दीपसागर थापा दाइले चाहिँ उहाँ लगिदिनु भयो र त्यति बेला 3000 3500को जागिर चाहिँ एकदमै ठुलो थियो। अनि त्यसपछि अनि मैले चाहिँ त्यहाँ काम गर्दा गर्दै अनि त्यसपछि म ठमेलमा आएँ। त्यहाँ 2-3 वर्ष 3 वर्ष जस्तो मैले चाहिँ दौतरी दोहोरी साँझमा काम गरिसकेपछि म ठमेलमा पोखरा दोहोरी साँझमा आएँ र पोखरा दोहोरी साँझमा काम गर्ने दौरानमा काम गरेँ। त्यहाँ 2-3 वर्ष काम गरेँ र त्यहाँ पोखरा दोहोरी साँझमा काम गर्ने दौरानमा चाहिँ मैले धेरै कुराहरू सिक्न पाएँ। वास्तवमा कलाकारिता के हो र गीत सङ्गीत के हो र लोकदोहोरी के हो र एउटा चाहिँ जिन्दगीको एउटा सङ्घर्षहरू के हो, आफूमा पनि अलिकति म्याच्योर्डपन, आफूमा पनि एउटा परिपक्वता बिस्तारै थोरै बढ्दै आयो, आफूमा कन्फिडेन्ट बढ्दै आयो र चाहिँ पोखरा दोहोरी साँझमा आएर मैले एउटा लिडरसिपको भूमिका अथवा एउटा स्टेज लिडरको भूमिकामा मैले त्यसरी चाहिँ काम गरेँ। र काम गर्ने दौरानमा त्यहाँ धेरै अब चाहिँ मभन्दा धेरै अग्रज अब दाइ दिदीहरू साथीहरू हुनुहुन्थ्यो, जस्तै अब मन्जु महत जो स्वर्गारोहण भइसक्नुभयो, जो बितेर गइसक्नुभयो, त्यसै गरेर रमिला न्यौपाने, शिला आले दिदी, अनि त्यसै गरेर शकुन्तला थापा जस्ता एकदम अग्रज व्यक्तित्वहरूसँग काम गर्दाखेरि मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। र अनि त्यसपछि त्यति बेला काम गर्दै थिएँ। अनि मन्जु महतले चाहिँ एउटा आफू कलाकार भएर अर्को कलाकारलाई एकदमै सधैँ उठाउन पाए हुन्थ्यो, सपोर्ट गर्न पाए हुन्थ्यो, एकदमै माया गर्न पाए हुन्थ्यो। मन्जु महत चाहिँ त्यस्तो हुनुहुन्थ्यो। र हुन त अब यो सांसारिक अब प्राकृतिक नियम नै भनौँ, जो एकदमै राम्रो छ, सबैको आँखामा नबिजाउने छ, त्यो मान्छेलाई चाहिँ अब चाँडै टप्प टिपेर लाने हो कि त्यस्तो पनि मलाई लाग्छ। र मन्जु महत त्यति बेला बहराइनमा नेपाली ब्यान्ड खोलेको थियो। जस्तै चाहिँ अब बहराइन बस्ने जति पनि नेपाली प्रवासी नेपालीहरू हुनुहुन्थ्यो, उहाँहरूको लागि चाहिँ एउटा चाहिँ नेपाली गीत सङ्गीत, दोहोरी, सालैजो अथवा चाहिँ नेपाली नृत्यहरूको चाहिँ एउटा नेपाली ब्यान्ड खोल्नु भएको थियो। हाम्रो बसन्त महर्जन हुनुहुन्थ्यो, त्यस्तै गरेर श्याम तामाङ सर हुनुहुन्थ्यो। बहराइनमा, मानामा बहराइनमा चाहिँ टाइलस नेपाली ब्यान्ड भनेर खोल्नु भएको थियो। त्यति बेला कृष्ण रेउले, त्यसै गरेर हाम्रो अहिलेका चर्चित सङ्गीतकार सन्तोष श्रेष्ठ, त्यस्तै गरेर मन्जु महत उहाँहरू जानुभएको थियो। त्यसपछि सन्तोष श्रेष्ठ उहाँ नेपाल आइसकेपछि चाहिँ म चाहिँ त्यो लटमा म गएँ र अनि मन्जु महतले मलाई रिफर गर्नुभयो र मन्जु महतले चाहिँ यो दिनेश थापा चाहिँ एकदमै नाच्न त्यस्तै ट्यालेन्ट छ, गाउन त्यस्तै ट्यालेन्ट छ र हरेक प्रकारको गीतहरू पनि उसले गाउँछ र त्यसै गरेर उसको एङ्करिङ अथवा एउटा चाहिँ बोल्ने कलाहरू सबै कुराहरू एकदमै राम्रो छ, दिनेश भाइलाई ल्याउनुपर्छ भनेर उहाँले कुरा गरेर आउनुभएको रहेछ। त्यसपछि कुरा गरेर आइसकेपछि मलाई बोलाइयो र अनि म बहराइन गएँ र त्यति बेला मलाई हाम्रो सत्यवती कला केन्द्रको हाम्रो उदिराम खड्का सरले पनि मलाई त्यति बेला धेरै सहयोग गर्नुभएको छ। उहाँले चाहिँ मेरो सबै डकुमेन्टहरू मिलाइदिनु भयो र उदिराम सरलाई पनि एकदम हृदयदेखि thank you भन्न चाहन्छु। र अनि त्यति बेला अनि म बहराइन गएँ र त्यति बेला मैले पासाङ लामो कलेज गङ्गुममा छ त्यो, मैले ब्याचलरको लागि चाहिँ मैले चाहिँ त्यो पनि प्राइभेट कलेज हो, ब्याचलरको लागि त्यहाँ जोइन गरेको थिएँ। त्यति बेला अनि मैले चाहिँ पहिलो, दोस्रो वर्ष र तेस्रो वर्षमा थिएँ म त्यति बेला, तेस्रो वर्षमा थिएँ र मेरो चाहिँ जर्नलिजम एउटा पत्रकारिता विषय लिएर मैले पढ्दै थिएँ पासाङ लामो कलेजमा। मैले चाहिँ जुन ब्याचलर मैले बिएको फ्याकल्टीमा मैले पढ्दै थिएँ र त्यति बेला मलाई बहराइन जाने किसिमको चाहिँ मलाई चाहिँ त्यति बेला चाहिँ सौभाग्य मिल्यो। त्यसपछि एउटा कलाकार बनेर अब टाई सुट लाएर एउटा प्लेनमा त्यसरी बसेर उताबाट निमन्त्रणा आउँदाखेरि मेरो लागि चाहिँ त्यति बेला ठुलो एउटा उपलब्धि जस्तो लाग्यो मलाई, ठुलो उपलब्धि जस्तो लाग्यो एउटा सामान्य कलाकारलाई। त्यति बेलासम्म म कतै पनि प्रोग्रामहरूतिर म बाहिर चाहिँ गएको थिइनँ र भ्यालीका अथवा चाहिँ यहीँ नेपालभित्रका चाहिँ हरेक उत्सव महोत्सवहरू, त्यसै गरेर राष्ट्रिय स्तरका लोकदोहोरी प्रतियोगिताहरूमा चाहिँ मैले भाग लिइसकेको थिएँ। र त्यसै गरेर टुबोक दोहोरी भन्ने हुन्थ्यो, अनि म्याकडोल दोहोरी भन्ने हुन्थ्यो, काल्सबर्ग दोहोरी भन्ने हुन्थ्यो, राष्ट्रिय प्रतियोगिताहरू पनि मैले भाग लिएको छु अनि दोस्रो स्थानसम्म पनि मैले हासिल गरेको छु। र त्यति बेला अनि त्यति बेलै हाम्रो गोर्खा काठमाडौँ सांस्कृतिक कला केन्द्र भन्ने थियो र जसको चाहिँ हाम्रो अध्यक्षमा हाम्रो लिलु गुरुङ दिदी हुनुहुन्थ्यो, त्यस्तै गरेर हाम्रो संरक्षकमा आलोक श्री दाईहरू, आँसु लामाहरू, त्यस्तै गरेर हाम्रो अग्रज दिग्गज व्यक्तित्वहरू हुनुहुन्थ्यो। त्यति बेला नै मैले त्यो संस्थामा चाहिँ मैले चाहिँ कोषाध्यक्षको भूमिका निर्वाह गर्न पाएको थिएँ। र त्यसै गरेर एउटा कलाकारिताको एउटा संस्थामा पनि लाग्दै गएँ। अनि त्यति बेला एउटा लोकदोहोरी प्रतिष्ठान त्यति बेला अनि त्यसरी म चाहिँ त्यसको चाहिँ सदस्य पनि बनेको थिएँ। र त्यस्तो गर्दै गइसकेपछि अनि यहाँ भएका हरेक उत्सवहरू कार्यक्रमहरूमा म त्यति बेला हिँड्थेँ र त्यति बेलासम्म मैले चाहिँ कुनै गीत चाहिँ मैले गरेको थिइनँ। र मलाई चाहिँ कस्तो लाग्थ्यो भने एउटा परिपक्व भइसकेपछि गर्ने एउटा चाहिँ कुनै एउटा व्यवहार र एउटा अपरिपक्वतामा एउटा चाहिँ ओइलिनु अथवा अपरिपक्वतामा चाहिँ एउटा चाहिँ फुट्नु चाहिँ राम्रो काम होइन जस्तो लाग्थ्यो। र मेरो समकक्षी साथीहरूले अथवा चाहिँ मेरो दाइ दिदीहरूले एकदमै धेरै गीत गर्नुहुन्थ्यो, कति लगानी गरेर गीत गर्नुहुन्थ्यो, त्यसको चाहिँ कुनै किसिमको चाहिँ अब त्यो रेस्पोन्स नै आउँथेन त्यति बेला। त्यसपछि मलाई पनि त्यस्तो तत्कालै गीत गर्ने भन्ने चाहिँ मेरो चाहिँ त्यस्तो उत्साह भएन त्यति बेला। मैले गीत गरिनँ, गीत चाहिँ लेखेर तयार चाहिँ बनाएको थिएँ, तयार गरेको थिएँ। म अब एउटा एल्बम चाहिँ मैले गर्नै पर्छ, एउटा कलाकारितामा लगाइसकेपछि यसको कलाकारिताभित्रको दायराभित्र पनि त छिर्नु पर्यो जस्तो लाग्थ्यो। र त्यसपछि म ब्याचलर तेस्रो वर्षको परीक्षा दिएर त्यसरी म बहराइन गएँ। बहराइनमा चाहिँ त्यति बेला 6 महिना यस्तै बस्ने एउटा आर्टिस्ट भिजामा बस्ने कुरा हुन्थ्यो। त्यसपछि मलाई लाग्छ त्यो 64-65तिरको कुरा हो। म बहराइन गएँ, बहराइन 6 महिनाको लागि भनेर गएको थिएँ। त्यसपछि एक वर्ष बस्नु पर्यो, एक वर्ष बसेँ किनकि मलाई त्यति बेला अब भर्खरै अब चाहिँ सिक्दै गरेको केटा, अनि त्यसरी चाहिँ अब मैले यहाँ हार्मोनियम बजाउँथेँ। अनि एउटा बहराइनमा गइसकेपछि थोरैजनाले चाहिँ अब धेरै रमाइलो दिनुपर्ने हुन्थ्यो। जस्तै 2जना केटा अनि 3जना केटी हुन्थ्यो, दुईजना डान्स गर्ने अनि एकजना गाउने, त्यतिमै चाहिँ हामीले चाहिँ अब चाहिँ सबै किसिमको रमाइलो दिनुपर्ने हुन्थ्यो त्यति बेला। जस्तै अब भिजाको प्रब्लमदेखि लिएर सबै कुराहरू उहाँहरूले चाहिँ अब ब्यान्डमा धेरै राख्न, मान्छे राख्न नपाइने भएको कारणले गर्दा पनि एकदमै थोरै कलाकारले अनि सबै कामहरू गर्नुपर्ने हुन्थ्यो। र त्यति बेला मैले चाहिँ यहाँ हार्मोनियम बजाएर अब जस्तै अब कुनै लोकदोहोरी गीत गाउने मान्छे, अनि त्यति बेला उहाँ चाहिँ किबोर्ड हुन्थ्यो, अनि किबोर्डको चाहिँ एकदमै त्यो रिटहरू एकदम फिट्टा फिट्टा हुने। अनि त्यसपछि अनि अब नेपालमा एउटा चाहिँ सानो दोहोरी साँझमा काम गरिरहेको मान्छे अनि विदेशको चाहिँ अब ठुलो स्टेजमा अब त्यसरी चाहिँ काम गर्दाखेरि अनि मलाई चाहिँ चिडचिड पसिना निक्लिन्थ्यो, चिडचिड पसिना निक्लिन्थ्यो। र त्यो पसिना चाहिँ किन निक्लिन्थ्यो त भन्दा मैले कसरी राम्रो गर्ने, मैले कसरी चाहिँ दर्शक श्रोताहरूलाई चाहिँ मैले कसरी मनोरञ्जन दिने। त्यहाँ त अब हरेक किसिमको अरबिक मान्छेहरू पनि आउँथे, बङ्गाली मान्छेहरू पनि आउँथे, अब जस्तै इन्डियन, पन्जाबी, पाकिस्तानीहरू, जस्तै गरेर चाहिँ अब अमेरिकन जुन आर्मीका अरू मान्छेहरू पनि आउँथे, नेपालका पनि पूर्व पश्चिमका हरेक किसिमको चाहिँ जस्तै धेरै पुरानो गीत पनि उहाँहरूले चाहिँ रोजाइ गर्नुहुन्थ्यो, एकदमै भर्खर निक्लेको गीतहरू, पप गीतहरू, आधुनिक गीतहरू, दोहोरी गीत, हरेक प्रकारको चाहिँ गीतहरू उहाँहरूले के अरे अनुरोध गर्नुहुन्थ्यो, अफर गर्नुहुन्थ्यो। त्यसपछि त एउटा व्यक्तिमा सबै किसिमको चाहिँ कला उहाँहरूले खोज्नु भइसकेपछि त हामीलाई पनि एउटा चाहिँ अवसरको साथसाथै चुनौती बनेर आयो। त्यसपछि मैले चाहिँ धेरै कोसिस गर्थेँ अनि रुममा बस्ने बेलामा मैले चाहिँ धेरै प्र्याक्टिस गर्थेँ, अनि त्यसपछि धेरै गीतहरू सुन्थेँ, मैले गाउने कोसिस गर्थेँ। त्यसपछि अब उहीँको अब नृत्यकार हाम्रो बहिनीहरूसँग अनि मैले डान्स पनि गर्थेँ, डुएट डान्स पनि गर्थेँ। र त्यति बेला मलाई जब त्यो किसिमको अवसर आयो, अवसरको साथसाथै मैले चुनौती महसुस गरेँ र त्यति बेला मैले धेरै सिक्ने मौका पाएँ। र बहराइनमा मैले चाहिँ उहाँहरूको चाहिँ अब व्यापार पनि एकदमै बढाएँ उहाँहरूले सोचे भन्दा बढी। र त्यसै गरेर चाहिँ एकदमै नेपालीमा मात्र नभएर बङ्गाली, पाकिस्तानी हरेकको चाहिँ मैले मन जितेको कारणले गर्दाखेरि मेरो चाहिँ बसाइ अवधि चाहिँ लम्बी एक वर्ष भयो। एक वर्ष पछाडि पनि अनि त्यसरी चाहिँ एक वर्षभन्दा उता बस्न नमिल्ने भएपछि मलाई उहाँहरूले चाहिँ नेपाल छुट्टी जाऊ, नेपाल छुट्टी गएर आएर पनि अनि त्यसपछि तिमी फेरि आउनुपर्छ भन्नुभयो। म 22-25 दिनको छुट्टी लिएर नेपाल आएँ। नेपाल आइसकेपछि पनि अनि त्यसपछि अनि त्यसै गरेर अब धेरै कुराहरू सिकेर म फेरि बहराइनमै फर्केँ। बहराइनमा फर्केपछि अनि लगातार प्रत्येक वर्ष आउने जाने गरेर म करिब करिब 4 वर्ष 4.5 वर्ष जस्तो चाहिँ बहराइनमा टाइलस नेपाली ब्यान्डमा म चाहिँ एउटा चाहिँ कलाकारको रूपमा, एउटा चाहिँ स्टेज लिडरको रूपमा मैले काम गरेँ र त्यो चाहिँ मेरो लागि धेरै ठुलो खुसीको कुरा थियो। मैले अहिले पनि एकदमै दिलैदेखि चाहिँ म धन्यवाद दिन चाहन्छु जो मन्जु महत स्वर्गारोहण भएर जानुभयो, मन्जु महतले मलाई त्यो अवसर जुटाइदिनु भयो। उदयराम खड्का सत्यवती कला केन्द्रका डिरेक्टर, जसले चाहिँ मलाई चाहिँ त्यो अवसर दिनुभयो। त्यसै गरेर चाहिँ जसले चाहिँ उहाँ ब्यान्ड खोल्नु भएको थियो हाम्रो बसन्त महर्जन सर, त्यसै गरेर श्याम सर, उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र त्यसपछि आउने जाने क्रममा चाहिँ मैले 4 वर्ष 4.5 वर्ष भयो। त्यसपछि जस्तै चाहिँ म चाहिँ बिल्कुलै एउटा व्यावसायिक कलाकार, जस्तै अब दर्शक श्रोतालाई कस्तो गीत मनपर्छ, उहाँले कस्तो गीत अफर गर्नुहुन्छ र अनि मैले कसरी नाच्ने, आफूले कसरी प्रेजेन्ट गर्ने र भइसकेपछि अनि त्यसपछि मलाई चाहिँ अब नेपालमा चाहिँ अब चाहिँ के हुँदैछ, गीत सङ्गीत कता गइराखेको छ होइन, अब त्यो किसिमको विषयमा चाहिँ अलिकति मैले चाहिँ बुझाइ चाहिँ मेरो कम भयो। जस्तै अब मैले उता गएर चाहिँ केही कमाएपछि मेरो यता नेपालतिरको चाहिँ जुन किसिमको चाहिँ मेरो एउटा कलाकारितामा जुन गर्नुपर्ने चाहिँ मेरो then थियो त्यो चाहिँ अलिकति कम भयो। उता कमाएँ यता गुमाएँ भने जस्तो भयो मलाई। त्यसपछि अनि मैले 4.5 वर्ष 5 वर्ष उता बसेर अनि त्यसपछि म नेपाल आएँ। नेपाल आइसकेपछि अब के गर्नुपर्छ भन्ने जस्तो लागेर मैले चाहिँ एउटा चाहिँ रेस्टुरेन्टहरू खोलेर एउटा व्यवसाय पनि केही गर्नुपर्छ। र अब कलाकारलाई अब कति गाह्रो छ नेपालमा, अब स्पष्ट एउटा कलाकारिताको नीति सरकारले जब अब अवमूल्यन गरेको छैन, अनि त्यसपछि अब कलाकार बाँच्ने आधारहरू थिएन। अब पहिला पहिला गीतहरू निकालेर अब चाहिँ अडियोहरू, सिडियो, भिडियो सिडियोहरू धेरै बिक्थे, अनि त्यसपछि चाहिँ अब कलाकारलाई सजिलो हुन्थ्यो। अब जब पछि पछि अनि त्यसपछि जब अब युट्युबतिर चाहिँ गीत बज्ने हुँदै आयो, अनि त्यसपछि अनि गएर चाहिँ जब चाहिँ पेन ड्राइभमा, मोबाइलमा, ब्लुटुथबाट जब चाहिँ गीत सङ्गीतहरू जब कुनै एउटा सर्जक, कुनै एउटा चाहिँ गायकको अब सिर्जनाहरू, कुनै एउटा चाहिँ मौलिकताहरू जब एकअर्काले चाहिँ जब चाहिँ अब चोर्ने, कपी गर्ने जब चाहिँ त्यस्तो किसिमको चाहिँ अब संयन्त्र आयो, त्यसपछि अब गायक, सर्जक, अब कलाकारहरूलाई धेरै गाह्रो हुँदै आयो र चाहिँ जमाना एउटा आधुनिकता सँगसँगै झन् गाह्रो बढ्दै आएको जस्तो मलाई त्यस्तो महसुस भयो। त्यसपछि मैले अब कलाकारितामा त छोड्नै सकिँदै सकिँदैन, कलाकारिता मात्रै गरेर चाहिँ अलिकति गाह्रो हुन्छ कि क्या हो जस्तो लागेर मैले चाहिँ एउटा सानो एउटा रेस्टुरेन्ट व्यवसाय पनि गरेँ र त्यसमा पनि त्यस्तै सोचे जस्तो त्यस्तो सफलताहरू भएनन्। र अनि कलाकारितामा लाग्ने क्रममा अब जस्तै अब धेरै कार्यक्रमहरूमा बोलाउनुहुन्थ्यो, महोत्सवतिर जस्तै अब कुनै एउटा कार्यक्रम भयो भने पनि हामी हार्दिकताका साथ जान्थ्यौँ। तर जाने क्रममा अब जस्तै अब चाहिँ हरेक अब चाहिँ बाधा व्यवधानहरू हुन्थ्यो। जस्तै अब कलाकार भइसकेपछि कोही बेलामा चाहिँ अब चाहिँ भुइँमा अथवा चाहिँ कसैको गुन्द्रीमा पनि हामीलाई मिठो निद्रा निदाउनुपर्छ। अब ठुलो अब जस्तै अब कुनै एउटा प्रज्ञा प्रतिष्ठानमा भएको कार्यक्रम अथवा चाहिँ अफिसर्स क्लबमा भएको कार्यक्रम होस् कि अथवा चाहिँ आर्मीका ठुला गणहरूमा भएको कार्यक्रममा जस्तै ब्यान्ड बाजा बजाएर रातो कार्पेट ओछ्याएर जस्तै त्यस्तो सम्मानित अब ढङ्गले पनि एउटा चाहिँ कलाकारलाई बोलाइन्थ्यो। अनि कतिपय बेला चाहिँ एकदम ढक्क हृदय फुल्थ्यो। अब कतिपय बेला चाहिँ अब मन मनमा त लाग्थ्यो, ओहो कलाकारिता गरेर चाहिँ खानालाई एकदमै गाह्रो छ, त्यहाँमाथि पनि हामी एउटा सानो कलाकार, चलेका कलाकार होइनौँ जस्तो लाग्थ्यो। र त्यति बेला अनि मैले जब त्यो रेस्टुरेन्ट व्यवसाय त्यति राम्रो फलदायी भएन। त्यसपछि अब म करिब करिब 2 वर्ष जस्तो चाहिँ रेस्टुरेन्ट व्यवसाय त्यस्तो गरेँ। त्यसपछि अब दिलमै सङ्गीत बगेको छ, लोकदोहोरी बगेको छ, एउटा नेपालीको छोरो। अनि त्यसरी चाहिँ आफूले जानेको अथवा आफूलाई अनुभव भएको र चाहिँ जुन विदेशमा धरी मैले आफ्नो कार्यक्रम लिएर त्यही गइसकेपछि भनेपछि त म त कलाकार त बन्नै पर्छ। अब कलाकार बन्नको लागि त अब चाहिँ अब गीत सङ्गीततिर पनि लाग्नु पर्यो भनिसकेपछि अनि म त्यति बेला जुन खाली एउटा शून्य समयमा थिएँ, अनि गण्डकी दोहोरी साँझ भन्ने चाहिँ हाम्रो कमलादी हेरिटेज प्लाजामा छ र हाम्रो गोर्खाकै चाहिँ दिदी हुनुहुन्छ जो चाहिँ उहाँ आफै पुरानो लोकदोहोरी गायिका हुनुहुन्छ, सरिता अधिकारी। त्यसै गरेर चाहिँ उहाँको हस्बेन्ड अथवा मेरो भेना नवीन लामा हुनुहुन्थ्यो र चाहिँ उहाँहरूले चाहिँ म्यानेजमेन्ट गरेर गण्डकी दोहोरी साँझ त्यति बेला चलाउँदै हुनुहुँदो रहेछ। र त्यसपछि मलाई हामी पहिला चाहिँ गोर्खा काठमाडौँ सांस्कृतिक कला केन्द्रसँग पनि हामी आबद्ध थियौँ, एकदमै राम्रो चिनजान र अब मेरो चाहिँ घर नजिकैको दिदी। त्यसपछि अनि दिनेश तिमी चाहिँ यस्तो राम्रो प्रतिभा भएको मान्छे, अनि त्यसपछि अब किन अब चाहिँ घरमा बस्ने, अरू अरू चाहिँ जस्तै अब कलाकारिता छोडेर अन्ततिर लागेर पनि त अब धेरै गाह्रो छ भनिसकेपछि मैले चाहिँ हुन्छ नि त दिदी भनेर अनि गण्डकी दोहोरी साँझमा मैले चाहिँ आएँ। र गण्डकी दोहोरी साँझमा त्यसरी नै अब गण्डकी दोहोरी साँझमा काम गर्ने दौरानमा त्यसरी मैले अब त्यहाँ पनि अब धेरै किसिमकोहरू सिक्ने कुराहरू मौका पाएँ। र एउटा लोकदोहोरी क्षेत्रमा अथवा चाहिँ अब लोकगीत सङ्गीतको क्षेत्रमा मलाई त अझै पनि मलाई चाहिँ एउटा सच्चा श्रोता चाहिँ भएको छु।
कसले कस्तो गीत निकाल्यो र चाहिँ यो गीतले के सन्देश दिएको छ हैन, यो गीतमा चाहिँ यस्तो किसिमको खुराक हुनुपर्थ्यो र चाहिँ यो चाहिँ अबको चाहिँ दर्शक श्रोताले चाहिँ यस्तो किसिमको गीतमा चाहिँ यस्तो किसिमको चाहिँ एउटा नैतिक सन्देश चाहिँ खोजिरहेको हुन्छ। दर्शक श्रोताले चाहिँ यो किसिमको चाहिँ ढाँचामा चाहिँ मनोरञ्जन लिइरहेको हुन्छ। त्यस्तै कुराहरू चाहिँ जस्तै एउटा अहिलेको चरणमा आएर चाहिँ म आफूलाई चाहिँ त्यस्तो प्रखर गायक, लोकदोहोरी गायक भन्न म रुचाउँदिनँ। एउटा सच्चा लोकदोहोरी अथवा चाहिँ एउटा लोकगीत सङ्गीतको म एउटा श्रोता बनेको छु। म त्यसैमा गौरव गर्छु। र गण्डकी दोहोरी साँझमा काम गर्ने दौरानमा त्यस्तै गरेर अनि मैले पछिल्लो समयमा मैले अब गीत मैले धेरै खेलेको छु। मैले चाहिँ अब मलाई हुन त अब लोकदोहोरी गायक भन्दा पनि बाहिर अब चाहिँ मिडियामा अथवा चाहिँ बाहिर एउटा चाहिँ साङ्गीतिक बजारमा चाहिँ मलाई एउटा मोडलको रूपमा मलाई चाहिँ धेरै चिन्नुहुन्छ। मैले करिब करिब 15-16वटा भन्दा बढी 15-20वटा जति चाहिँ मैले चाहिँ म्युजिक भिडियोहरू मैले खेलेको छु। जस्तै नेपालकै टप हिरोइन जस्तै झरना थापा, मेलिना मानन्धर, सरिस्मा रामजाली मगर, त्यसै गरेर ज्योति मगर, त्यस्तै गरेर चाहिँ मैले चाहिँ धेरै सिनियर आर्टिस्टहरूसँग मैले चाहिँ अभिनय गरेको छु, मोडलिङ गरेको छु। र मैले जति बेला म बहराइनबाट चाहिँ नेपाल फर्केँ त्यसपछि चाहिँ हाम्रो नेत्र भण्डारी चाहिँ मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँ पनि लोकदोहोरीको क्षेत्रमा स्थापित हुनुहुन्छ र उहाँले चाहिँ मलाई दिनेश सर तपाईँले चाहिँ अभिनय गर्नु पर्यो मेरो गीतमा भन्नुभयो। र त्यसै गरेर चाहिँ हाम्रो देव सर पनि हुनुहुन्थ्यो, उहाँ पनि बहराइन नै जानुभएको। त्यसै गरेर हाम्रो डोल्मा बहिनी, त्यसै गरेर अनु बहिनी हुनुहुन्थ्यो। अनि उहाँको चाहिँ एउटा गीत थियो, एउटा तिजको गीत रहेछ, म जस्तो राम्रो पोइ माग भन्ने गीत रहेछ। त्यसपछि अनि मेरो जिन्दगीकै पहिलो एउटा अभिनय भनौँ अथवा चाहिँ एउटा अभिनयको क्षेत्रमा चाहिँ मैले चाहिँ त्यही गीतबाट चाहिँ मैले पाइला टेकेको हो। र एकदमै दिलैदेखि चाहिँ म चाहिँ नेत्र भण्डारीलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। र जुन गीतको डाइरेक्सन चाहिँ हाम्रो शिव विकले गर्नुभएको थियो, लीला कुवर अनि नेत्र भण्डारीले गाउनुभएको थियो। हे मन्दिरमा गएर एकाग्र भएर एहे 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 काली तिमीले नि एउटा वर माग, साइली र माइली सबै लगाए अहै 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 काली तिमीले नि एउटा घर माग, अहिलेको तिजमा कोही माग, म जस्तै राम्रो पोइ माग, ओए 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 काली म जस्तै राम्रो पोइ माग। मलाई असाध्यै मन पर्यो। हुन त अब म त त्यस्तो राम्रो छैन, तर एउटा गीतमा बग्ने क्रममा म जस्तै राम्रो पोइ माग भन्ने गीत जुन उहाँले गर्नुभएको रहेछ, त्यसमा चाहिँ मलाई अभिनय गर्ने मौका दिनुभयो। हुन त म त अब चाहिँ क्यामेरा फेस नगरेको मान्छे, मलाई त्यति बेला गाह्रो त भयो र अनि मैले त्यति बेला अभिनय गरेँ। त्यसपछि अनि फेरि अर्को तिजमा मलाई चन्दा अर्याल जुन अहिले लोकदोहोरीको क्षेत्रमा एकदमै स्थापित भइसक्नु भएको छ, मलाई चन्दा अर्यालले चाहिँ मलाई अर्को मौका दिनुभयो। अनि उहाँ पनि गण्डकीमै काम गर्नुहुन्थ्यो गायिकाको रूपमा र चाहिँ म पनि गण्डकीमै मैले एज लिडरको रूपमा मैले काम गर्दै आएको थिएँ। र त्यति बेला अनि त्यसपछि चन्दा अर्यालले अब दिनेश दाई भन्नुहुन्थ्यो, दिनेश दाईले खेल्नुपर्छ भन्नुभयो। त्यसपछि उहाँले अनि त्यति बेला मेरो लचक्कै कम्मर, एउटा केटाले मेरो मरक्कै कम्मर, हाम्रो प्रकाश सपुतले लय शब्द गर्नुभएको गीत अनि चन्दा अर्याल अनि नेत्र भण्डारीले नै गाउनुभएको गीतमा चाहिँ मलाई खेल्ने मौका दिनुभयो। त्यसमा पनि अब जस्तै अब एकदमै नेपाली सिनेमा जगतकी चर्चित हिरोनी झरना थापासँग मैले चाहिँ खेल्ने अवसर पाएँ। अनि त्यसपछि मलाई धेरै खुसी लाग्यो र त्यहाँदेखि त्यसमा अलिकति राम्रो गरेको छु र प्रकाश सपुत र म आफूले अनि त्यसपछि झरना थापाले त्यो गीतमा चाहिँ अभिनय गरेका छौँ। त्यसपछि फेरि विशेष गरेर गएको वर्षमा पनि मैले चाहिँ चन्दा अर्यालकै गीतमा, तिजको गीतमा र मेलिना मानन्धर दिदीसँग जो नेपाली चलचित्र क्षेत्रकी एउटा चाहिँ दिग्गज व्यक्तित्व हुनुहुन्छ, उहाँसँग मैले अभिनय गर्ने मौका पाएँ र त्यो मौका पनि मलाई चन्दा अर्यालले नै मलाई जुराइदिनु भएको। चन्दा अर्याल र भागीरथ चलाउनेको एउटा युगल स्वरमा चाहिँ थियो त्यो गीत र चाहिँ बजारमा धेरै राम्रो रेस्पोन्स पनि आयो र धेरै चर्चा पनि पायो त्यो गीतले। र मेरो लचकै कम्मर अनि त्यस्तै गरेर तिम्रो रूपैले पोखरामा तहल्का मचायो भन्ने खालको गीत थियो। त्यो गीतले तहल्का नै पिट्यो भनौँ न, अनि एकदमै राम्रो भयो।
मलाई चाहिँ मोडलको रूपमा मलाई चाहिँ बाहिर बजारमा चिन्दै जानुभयो। त्यस बिचमा पनि मैले चाहिँ अब दसैँको गीतहरू अनि त्यसै गरेर शान्ता थापाको अब यो दसैँको मेला भन्ने गीत पनि मैले खेलेँ। त्यसै गरेर प्रकाश कटुवाल अनि चन्दा अर्यालले नै गाउनुभएको गीत अनि साँझ परेसी रोदीमा झरौँला अनि हाँसी खेली रमाइलो गरौँला भन्ने गीत, त्यसमा पनि मैले चाहिँ सरिस्मा मगर बहिनीसँग जो अहिलेको चाहिँ चर्चित मोडल हुनुहुन्छ उहाँसँग चाहिँ अभिनय गर्ने मौका पाएँ। त्यो मौका दिनुभएको विशेष गरेर हाम्रो चाहिँ प्रकाश सपुतलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। अनि पछिल्लो समयमा वन्दना पाण्डे अनि त्यसै गरेर जो हाम्रो दुबईमा बस्नुहुन्छ हाम्रो कमल कार्की सर, उहाँले गाउनुभएको एउटा गीत छल्ल छल्ल आदि गाग्रो छल्किन्छ अनि आदि बैंस आगो सल्किन्छ यस्तो भन्ने खालको एउटा गीत थियो, जुन गीतको डाइरेक्सन चाहिँ हाम्रो गुरुआमा स्मृति तिमिल्सिनाले गर्नुभएको थियो। र त्यसमा मैले हामीसँगै गीत गाउनुहुन्छ र चाहिँ एकदमै धेरै राम्रो नाच्नु पनि हुन्छ। हाम्रो पर्मिला तामाङ बहिनीसँग चाहिँ मैले अभिनय गरेको छु त्यो गीतमा र त्यो गीतले पनि मलाई अब धेरै हदसम्म मलाई चिनायो। र पछिल्लो समयमा हाम्रो कमल जीसी दाइले पनि मलाई फेरि अर्को एउटा चाहिँ चान्स दिनुभयो। शङ्कर विशीको एउटा डाइरेक्सनमा रहेको एउटा गीत छ, साथी हो के गर्ने गर्ने मायामा घात गर्नेलाई गोली ठोक्नुपर्ने भन्ने किसिमको एउटा गीत छ, जुन गीत चाहिँ एकदमै अब युट्युबमा चाहिँ मलाई लाग्छ 14 लाख 15 लाखको हाराहारीमा चाहिँ त्यसको चाहिँ भ्युवर्स छ, उहाँले त्यति हेर्नु भएको छ। र हाम्रो कमल जीसीले मलाई त्यो चान्स दिनुभयो, हाम्रो कमल जीसी दाइलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र त्यो गीत चाहिँ हाम्रो सम्झना लामिछाने मगर, जुन हाम्रो टप लोकदोहोरी सिङ्गर हुनुहुन्छ सम्झना लामिछाने मगर बहिनी। र अनि पछिल्लो समयमा ज्योति मगरसँग त्यो गीत खेलेँ, त्यो गीतले पनि मलाई धेरै चाहिँ चर्चा कमायो र एउटा अभिनयको जगतमा पनि दिनेश थापाले केही गर्दैछ है भन्ने किसिमको चाहिँ मलाई अब जब फेसबुकहरूतिर पोस्ट हुन्थ्यो, युट्युबतिर आउँथ्यो र त्यस्तो किसिमको चाहिँ मलाई सबैजनाले मलाई स्याबासी दिनुहुन्थ्यो। र चाहिँ अझै पनि यो क्षेत्रमा केही गर्ने अथवा चाहिँ मोडलिङ जगतबाट अथवा चाहिँ एउटा गायकीको एउटा चाहिँ जगतबाट केही गर्ने मलाई पनि एउटा चाहिँ हौसलाहरू मिल्यो हैन। र त्यसपछि अनि मैले त्यस्तै गीत खेल्ने क्रममा र पछिल्लो समयमा अब मलाई पनि कस्तो लाग्यो भने मैले धेरै पहिला चाहिँ मैले एउटा बनाएको गीत र जति बेला मैले बहराइनमै बस्दाखेरि नै मैले चाहिँ कोरेको गीत, मैले एकदमै सेन्टिमेन्टल गीत बनाएको छु। र जुन गीत पनि अब मैले चाहिँ सबै एरेन्जहरू मैले सबै सकेको छु, रिदमहरू सबै सकिसकेको छु। अब रेकर्ड हुन चाहिँ त्यो गीत चाहिँ बाँकी छ, मैले आफूले भोकल हाल्न बाँकी छ, जुन गीतमा अब मुना थापा र अनि त्यसपछि अनि म आफूले गाउने सोच बनाएको छु। पापी निकै तस्बिर बोल्या छ, हिजो राति धेरै बेर रोएँ म, आज अति आँखा बल्या छ। यो चाहिँ अलिकति सेन्टिमेन्टल एउटा चाहिँ अलिकति सिरियस धारको गीत छ, म यहाँलाई अलिकति सुनाउन चाहन्छु। हे उनके तस्बिर हेर्थे म तानी सपनीमा ऐठान पर्दानी पापिनीकै तस्बिर बोल्या छ। हिजो राति धेरै बेर रोएँ म, आज अति आँखा पोल्या छ। यो गीत चाहिँ मैले बजारमा ल्याउने तयारी गरेको छु र भर्खरै मेरो चाहिँ मेरो आफ्नै स्वर अनि चन्दा अर्यालको स्वरमा र एकनारायण भण्डारी दाईको चाहिँ लय शब्दमा मेरो एउटा नयाँ गीत बजारमा आएको छ। एकदमै बिल्कुलै एकदम टिपिकल एउटा गीत र एउटा नेपालीपन बोकेको एउटा गीत मैले बजारमा ल्याउँदैछु र जुन गीतको चाहिँ मेरो भिडियो पनि भइसकेको छ, सुटिङ भइसकेको छ। चोली फेर मायाले बोली नफेर, आजलाको पिरती भोलि नफेर भन्ने गीत छ। म यहाँलाई यो टुक्का पनि सुनाउन चाहन्छु। हे कति टिक्ला ढाँटेको फाटेको नलुकाम्भो पिरती साटेको बोली नफेर चोली फेर मायाले बोली नफेर है आजलाको पिरती भोलि नफेर भन्ने गीत छ र एकनारायण दाईको लय शब्दमा चन्दा अर्याल र म आफैले गाएका छौँ। र यो गीतमा चाहिँ अलिकति एउटा नयाँ प्रयोग गरौँ एउटा गीत सङ्गीतमा पनि भन्ने एउटा सोचका साथ हाम्रो भोजपुरी मैथिली फिल्मकी चर्चित अभिनेत्री विशेष गरेर डली सरकार र मेरो आफ्नै अभिनय रहेको छ र एकदमै छिट्टै बजारमा आउँदैछ। मलाई लाग्छ पक्कै यहाँहरूले यो हेरेर सुनेर मन पराइदिनु हुनेछ र मलाई माया गरिदिनु हुनेछ र यहाँहरूकै मायाले एउटा यो कलाकारितामा अझै जम्न रम्नको लागि हामीलाई ठुलो मौका र चाहिँ ठुलो टेवा हुनेछ। र विशेष गरेर यो लोकदोहोरीको क्षेत्र होस् अथवा त गीत सङ्गीतको क्षेत्र होस् र यसमा एउटा भर्खरै आउँदै गरेको कलाकारलाई चाहिँ म के भन्न चाहन्छु भने जे कुरा पनि आफूले एकदम धेरै मेहनत गरेर धेरै कुराहरू सिकेर आउँदाखेरि धेरै राम्रो हुन्छ जस्तो लाग्छ। र मेरो अनुभव त्यही नै छ। जुन किसिमका चाहिँ मैले चाहिँ जति किसिमका चाहिँ मैले चाहिँ दुःखहरू पीडाहरू मैले चाहिँ जुन भोगाएँ, दुनियाँको चाहिँ मैले चाहिँ भनाइहरूदेखि लिएर तैँले केही पनि गर्न सक्दैनस् भन्ने किसिमका चाहिँ कुराहरू, जस्तै अब अहिले पछिल्लो समयमा आएर मलाई लोकदोहोरी क्षेत्रमा धेरैले नै मलाई चाहिँ चिन्नुहुन्छ। अनि जस्तै मैले चाहिँ बिचमा लाइभ दोहोरी, जस्तै अब चाहिँ खेलौँ दोहोरी, त्यस्तै कृष्ण फिल्मसले चाहिँ गरेका चाहिँ लाइभ दोहोरीहरू, जस्तै लन्डन च्यानलबाट चाहिँ प्रसारित हुने लोकदोहोरी, लाइभ लोकदोहोरीहरू र त्यसै गरेर चाहिँ अनलाइन लोकदोहोरीहरूमा मैले धेरै प्रतियोगिताहरू अथवा चाहिँ धेरै त्यसमा पनि मैले धेरै गीत गाएको छु। विशेष त मलाई चाहिँ यहाँभन्दा अगाडि चाहिँ मैले चाहिँ के रूपमा मलाई चिनाउन चाहन्छु भने लाइभ लोकदोहोरी चाहिँ दिनेश थापाले चाहिँ गाउँछ है भन्ने किसिमको चाहिँ उहाँ सबैजनाले मलाई चाहिँ त्यही भन्नुहुन्छ र चाहिँ मैले त्यसरी नै चाहिँ गाएँ। र पछिल्लो समयमा मैले आधुनिक गीत भुवन प्रकाश पौडेलको समुद्र स्वरमा र जीवन खड्काको एउटा शब्द लयमा के अरे शब्दमा पनि मैले आधुनिक गीत पनि मैले खेलेको छु र अभिनयको जगतमा पनि र चाहिँ लोकदोहोरीको क्षेत्रलाई पनि मैले सँगसँगै अगाडि लाने मैले चाहिँ निदो गरेको छु। र यो जुन मेरो गीत बजारमा आउँदैछ, चोली फेर मायाले बोली नफेर, आज लाको पिरती भोलि नफेर, यो गीतबाट मैले धेरै आशा गरेको छु। किनकि अहिलेको गीतमा यो आधुनिकता सँगसँगै एउटा नेपालीपन चाहिँ हराएर गएको हो कि जस्तो मलाई महसुस भइरहेको छ र एउटा नेपालीपन चाहिँ फर्काउने किसिमको चाहिँ मैले गीत बजारमा ल्याउँदैछु र यो गीतबाट मैले धेरै आशा गरेको छु। र मलाई अब विभिन्न किसिमको चाहिँ अब सङ्गीत कम्पनीहरू र साथीभाइ त्यस्तै गरेर चाहिँ धेरै मेरो अग्रज दिग्गज व्यक्तित्वहरू देश विदेशबाट पनि मलाई धेरै उत्साह दिइराख्नु भएको छ। र यस्तै गरेर मैले चाहिँ फेरि अर्को एउटा लोक पप गीत पनि बजारमा ल्याउने सोच बनाएको छु। लाइकनेपाल.कमले मेरो आफ्नो एउटा चाहिँ जीवनको एउटा चाहिँ सुरुवाती चरणदेखिको मेरो चाहिँ भोलि भविष्यसम्मका चाहिँ कुराकानीहरू जुन आउने एउटा राख्ने मौका दिनुभयो, लाइकनेपाल.कमलाई पनि म हृदयदेखि एकदमै धन्यवाद दिन चाहन्छु। यसरी नै भोलिका दिनमा पनि लोकदोहोरीको क्षेत्रमै रहेर र अभिनयको क्षेत्रमै लिएर गएर र आफ्नो अभिनयको कलालाई पनि एकदमै निखार्दै र चाहिँ आफ्नो एउटा चाहिँ कला गलालाई पनि निखार्दै अनि एउटा तपाईँहरूको दिल छुने एउटा प्रखर एउटा कलाकार, एउटा प्रखर एउटा गायक, प्रखर एउटा नायकको रूपमा यहाँहरूको समीपमा आउनेछु, उभिनेछु भन्ने बाचाका साथ म यहाँहरू सबैजनालाई एकदम मुरीका मुरी हृदयदेखि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
आधुनिकता सँगसँगै कलाकारलाई कठिनाई र अवसरहरू बढ्दै गएका छन्। भोलिका दिनहरूमा एउटा सफल गायक र मोडल बन्ने विचार व्यक्त गर्छन्। हवस् त आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.